हेलो एभ्रिवान, अस्तिको क्लासमा हामीले चाहिँ डेरिभेटिभको इम्पोर्टेन्ट फर्मुलाहरू सबै डिस्कसन गरेका थियौँ, चाहिने इम्पोर्टेन्ट फर्मुलाहरू सबै डिस्कसन गरेका थियौँ। अब आजको भिडियोमा चाहिँ हामी डेरिभेटिभमै रहेका इम्पोर्टेन्ट क्वेसनहरू सेटबाट भयो, बुकबाट सबै छानेर मैले यता ल्याएको छु। एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू छन्। पहिला चाहिँ अब क्वेसनलाई चाहिँ सल्भ गरौँ, पहिला एउटा एउटा क्वेसन चुज गरेर। यो चाहिँ अस्ति पढेको हामीले फर्मुला, ट्रिग्नोमेट्री फङ्सनको फर्मुला भयो, यो हाइपरबोलिकको function, hyperbolic function, derivative of hyperbolic फङ्सनको formula यहाँ छ। अनि यो इन्भर्स फर्मुला भइगयो, इन्भर्स फर्मुला। अब यहाँ यो चाहिँ हाम्रो पहिलो क्वेसन चाहिँ यो रह्यो। यो एकदम सिम्पल क्वेसन छ। पहिला चाहिँ हामी सिम्पल क्वेसनबाट नै सल्भ गर्न स्टार्ट गरौँ। यसमा क्वेसनले के भनेछ भन्दा फर्स्टमा चाहिँ साइन हाइपरबोलिक एक्स भनेर भनेछ। यसमा हामीले यसको डेरिभेटिभ पत्ता लगाउनु पर्ने। अब हामीले फर्स्टमा के गर्नु पर्यो भन्दाखेरि फर्स्टमा यसलाई लेट गर्नु पर्यो। Let y equals to sine hyperbolic x भनेको छ। यसमा x भन्ने बित्तिकै हाइपरबोलिक भनेर पढेको थियौँ हामीले। हामीले फर्स्टमा के गर्यौँ भन्दाखेरि यसमा हामीले लेट गर्यौँ, वाइले लेट गर्यौँ। अब हामीलाई त डेरिभेटिभ निकाल्नु पर्नेछ। डेरिभेटिभ निकाल्नको लागि चाहिँ अब हामीले के गर्नु पर्यो भन्दाखेरि फर्स्टमा डिफ्रेन्सिएट गर्नु पर्यो। अब डिफ्रेन्सिएट गर्नु पर्यो। डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु के को रेस्पेक्टमा, यसमा के छ एङ्गल, एक्सको रेस्पेक्टमा चाहिँ हामीले के गर्नु पर्यो, डिफ्रेन्सिएट गर्नु पर्यो। विथ रेस्पेक्ट टु एक्स, एक्सको रेस्पेक्टमा चाहिँ हामीले डिफ्रेन्सिएट गर्नु पर्यो। अब डिफ्रेन्सिएट गर्दाखेरि के हुन्छ, डिवाई बाई यो भनेको एक्सको रेस्पेक्टमा हामीले डिफ्रेन्सिएट गर्यौँ। अब बच्यो के उता, d sine hyperbolic x by dx, यो भनेको एक्सको रेस्पेक्टमा हामीले के गरेछौँ, डेरिभेटिभ गरेछौँ। यहाँ विथ रेस्पेक्ट टु एक्स भनेछौँ, त्यो कारणले गर्दाखेरि एक्सको रेस्पेक्टमा गऱ्यौँ। एङ्गल पनि के छ, एङ्गल पनि एक्स छ। अब नेक्स्टमा छौँ, अब यसपछि के हुन्छ, dy by dx equals to साइनको हामीले डेरिभेटिभ हाइपरबोलिक, साइन हाइपरबोलिकको फर्मुला हामीले के पढेको थियौँ, साइनको भयो, कसको भयो, टेनको भयो, हामीले के हुन्छ भनेका थियौँ, पोजिटिभ हुन्छ भनेका थियौँ। अरूको भयो जस्तै कटको भयो, टेनको भयो, कटको भयो, कोसेकको भयो, सेकको भयो, यसको के हुन्छ, नेगेटिभ हुन्छ। साइन कस र टेनको चाहिँ पोजिटिभ हुन्छ भनेर पढेका थियौँ। अब यहाँ साइन हाइपरबोलिकको डेरिभेटिभ के हुन्छ, कस हाइपरबोलिक हुन्छ। यो भनेको चाहिँ कस हाइपरबोलिक एक्स, यो भनेको यति नै हो यसको आन्सर, एकदम सिम्पल। फर्स्टमा चाहिँ हामीले सिम्पलबाट नै सुरु गर्नु पर्यो, यो बुझियो होला। यसमा केही पनि छैन, डाइरेक्ट फर्मुलाबाट आन्सर आएको छ। एक दुईवटा स्टेप छ, एकदम स्टेपलाई चाहिँ फलो गरेर गर्नु होला। अब नेक्स्ट क्वेसन के रहेको छ हेरौँ। नेक्स्ट क्वेसनमा के भनेको छ, डिफ्रेन्सिएट साइन हाइपरबोलिक एक्सको इन्भर्समा के छ, एक्सको साइन हाइपरबोलिक एक्सको इन्भर्समा के छ, कस हाइपरबोलिक इन्भर्स छ। साइनको पावरमा के छ, साइन हाइपरबोलिकको पावरमा के छ, कस हाइपरबोलिक इन्भर्स एक्स छ। अब के को रेस्पेक्टमा गर्ने भनेको छ, एक्सको रेस्पेक्टमा डेरिभेटिभ डिफ्रेन्सिएट गर्ने भनेको छ। त्यसको लागि अब हामी फर्स्टमा सोल्युसन, अब के क्वेसन के छ, क्वेसन छ साइन हाइपरबोलिक एक्सको पावरमा, साइन हाइपरबोलिक एक्सको पावरमा के छ, कस हाइपरबोलिक इन्भर्स, यसलाई मेरो मेटाउँ एकचोटि, के छ, कस हाइपरबोलिक इन्भर्स एक्स छ यसमा, साइनको पावरमा छ। अब हामीले के गर्नु पर्यो, लेट गर्नु पर्यो। लेट y equals to के छ, यो यसलाई लेट गर्नु पर्यो। Let y equals to sine hyperbolic x, sine hyperbolic x को पावरमा के छ, कस हाइपरबोलिक इन्भर्स एक्स छ, पावरमा के छ, कस हाइपरबोलिक इन्भर्स एक्स छ। अब हामीले कुनै पनि फर्मुलामा यस्तो टाइपको फर्मुला पढेका छौँ कि पढेका छैनौँ? हामीले यस्तो टाइपको फर्मुला त कतै पनि पढेको छैनौँ हामीले। त्यो कारणले गर्दाखेरि अब हामीले यसमा के गर्नु पर्यो भन्दाखेरि दुईटै साइडमा चाहिँ के लग्नु पर्यो, दुईटै साइडमा लग लग्नु पर्यो। Taking log on both side. यस्तो टाइपको फर्मुला त डेरिभेटिभ डिफ्रेन्सिएट त हामीले अगाडि फर्मुलामा कतै पनि पढेको छैनौँ। त्यो कारणले गर्दाखेरि के गर्नु पर्यो, यस्तो टाइपको क्वेसन आयो भनेपछि हामीले चाहिँ लगलाई चाहिँ दुईटै साइडमा लगलाई चाहिँ लग्ने। अब के गर्ने, अब d by dx log x log, दुईटै साइडमा लग लग्ने, लग वाइ दुईटै साइडमा लग लग्ने भनेछौँ।
एउटा लग चाहिँ राइट साइडमा, एउटा लग चाहिँ लेफ्ट साइडमा लग्नु पर्यो। अब राइट साइडमा हामीले लग लग्यौँ, वाइ त अलरेडी छ, लग लग्यौँ। अब अर्कोतिर पनि के लग्नु पर्यो? लग साइन हाइपरबोलिक एक्सको पावरमा के छ? माइनस एक्सको पावरमा के छ? एक्सको पावरमा कस हाइपरबोलिक इन्भर्स एक्स छ पावरमा। अब के गर्नु पर्यो? अब यसलाई डिफ्रेन्सिएट गर्नु पर्यो। हामीले लग पनि लग्यौँ, लग लगिसकेपछि दुइटै साइडमा छ। अब डिफ्रेन्सिएट हामीले त के भन्यो? डिफ्रेन्सिएट गर्ने भनेर क्वेसनमा भनेको छ। डिफ्रेन्सिएट गर्नु पर्यो। डिफ्रेन्सिएट केले गर्नु पर्यो? विथ रेस्पेक्ट टु एक्सको रेस्पेक्टमा के भनेको छ? एक्सको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्ने भने त्यो कारणले गर्दाखेरि अब डिफ्रेन्सिएट गर्नु पर्यो। डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु के को रेस्पेक्टमा? एक्सको रेस्पेक्टमा चाहिँ डिफ्रेन्सिएट। क्वेसनले नै भनेको छ एक्सको रेस्पेक्टमा डिफ्रेन्सिएट गर भनेर। एक्सको रेस्पेक्टमा अब हामीले के गर्छौँ? डिफ्रेन्सिएट गर्छौँ। अब के भयो? डी बाई डिएक्स, एक्सको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्यौँ, यसमा बच्यो के? Log y, log y equals to d by dx, d by dx log sine hyperbolic x power cos hyperbolic inverse x यो छ। अब के हुन्छ यदि यो लग ए को पावर, लग ए को पावर बी छ भनेपछि यो बी चाहिँ के जान्छ? अगाडि जान्छ, बी लग ए बच्छ। सिमिलरली जसरी यो हो त्यही तरिकाले अब यसमा के हुन्छ भनेर बुझ्नु पर्यो भन्दाखेरि d by dx log y equals to d by dx के बच्यो अब? Cos hyperbolic inverse x into sine hyperbolic x बच्यो, साइन हाइपरबोलिक एक्स बच्यो। यो हो। अब यसमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि उतातिर के छ? D by dx log y छ, लग वाइ छ, लगमा के छ? वाइ छ। तर हामीले के को रेस्पेक्टमा डिफ्रेन्सिएट गरेका छौँ? डिफ्रेन्सिएट एक्सको रेस्पेक्टमा डिफ्रेन्सिएट गरेका छौँ। यसमा के लगको पछाडि के छ? लगको पछाडि वाइ छ भनेपछि डी बाई डी वाइले नै गर्नु पर्यो। यसमा के छ? लगको पछाडि वाइ छ, इन्टु डिवाई बाई डिएक्स। यो र यो काटिँदाखेरि क्रस, यो भनेको एउटा डिभाइडको फर्ममा छ, एउटा चाहिँ मल्टिप्लिकेसनको फर्ममा छ लगसँग, एउटा चाहिँ डिभाइडको फर्ममा छ। यो र यो काटिँदाखेरि बस्ने के हो? यो र यो काटिँदाखेरि d log y by dx बस्ने हो, यस्तै बस्ने, सिमिलर यही बस्ने हो। यो काटिँदाखेरि यो र यो काटिँदाखेरि बस्ने के हो? त्यो कारणले गर्दाखेरि यसको पछाडि के छ त्यसकै रेस्पेक्टमा हामीले डिफ्रेन्सिएट गर्यौँ। यसको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्दाखेरि के हुन्छ? यो यसको रेस्पेक्टमा यो भनेको डी बाई डिएक्स, एउटा हामीले फर्मुला पढेको थियौँ, लग एक्स भएपछि के हुन्छ? यो भनेको वान बाई एक्स हुन्छ भनेर हामीले यो फर्मुला पढेको थियौँ। अब यसमा के हुन्छ? यसमा भनेको वान बाई why हुन्छ, वान बाई why भयो। अब वान बाई why भयो अनि बच्यो के? डिवाई बाई डिएक्स बच्यो। अब यसमा त्यही, यसमा के बच्यो? यसमा चाहिँ डी बाई, यसमा के बच्यो? One by y, one by y अनि डिवाई बाई डिएक्स बच्यो। यसमा यो कसरी भयो भन्दाखेरि उता मैले यहाँनिर सल्भ गरिदिएको छु, अगाडि बुझाइसकेँ एउटा। अब यसमा के हुन्छ भन्दाखेरि यो भनेको कस्तो फर्ममा छ भन्दाखेरि एकचोटि यसलाई इरेज गरौँ, हेर्नु। अब यतातिर के छ भन्दाखेरि d by dx u into भीको फर्ममा छ कि छैन? यो भनेको यु मानिदियो यसलाई, यो भनेको के? यो भनेको यु हो, यो भनेको के भयो? भी। यु र भीको फर्ममा छ कि छैन? यु र भीको फर्ममा छ यो। यहाँनिर यो लग छुटेको रहेछ, यहाँनिर लग यहाँनिर लग हुन्छ। यु र भीको फर्ममा छ। यु भनेको के रहेछ? यु भन्ने बित्तिकै यसमा के छ? यु भनेको कस हाइपरबोलिक इन्भर्स भयो। भी भनेको के रहेछ? भी भनेको चाहिँ लग, यो भनेको साइन हाइपरबोलिक एक्स छ, साइन हाइपरबोलिक एक्स। यसमा यु भनेको के छ? यु भनेको चाहिँ कस हाइपरबोलिक एक्स, भी भनेको चाहिँ लग साइन हाइपरबोलिक एक्स छ। अब यसलाई अब हेर्नुहोस्, अब के हुन्छ? D by dx u into भीको formula के हुन्छ? You into भीको फर्मुला प्रोडक्ट फर्ममा छ यो, u d by dx v भयो। अब बच्यो के? यसमा कहिले पनि यो भनेको प्रोडक्ट, यो भनेको derivative of the product form हो। प्रोडक्ट फर्ममा चाहिँ प्लस हुन्छ।
अगाडि चाहिँ यु आयो, अब प्लस पछि चाहिँ के हुन्छ, अगाडि भी आउँछ, डी बाई डिएक्स, यो भनेको यु यस्तो हुन्छ। अब यो फर्ममा चाहिँ हामीले यो यसलाई चाहिँ अब हामीले यो फर्ममा लग्ने, यो भनेको प्रोडक्ट फर्ममा छ, प्रोडक्ट फर्मलाई कसरी लग्ने हो, d by dx, d by dx यसमा के छ, cos hyperbolic inverse x into log sine hyperbolic x छ हो। यो भनेको यु, यो भनेको v, 1 by y, 1 by y dy by dx हो। अब बच्यो कि यतातिर अब हामीले त्यो प्रोडक्ट रुलको फर्मुला लाउनु पर्यो। के छ, यो भनेको यु हो, युलाई यसमा के छ, अगाडि के छ, अगाडि यु छ, यु भनेको यो हो, यु भनेको कस हाइपरबोलिक इन्भर्स एक्स भनेको के हो, कस हाइपरबोलिक इन्भर्स एक्स भनेको यु हो। अब डी बाई डिएक्स, अब यहाँ के छ, यसमा भी छ, भी भनेको के हो, भी भनेको लग साइन हाइपरबोलिक एक्स, यसमा के रहेछ, यो भनेको लग साइन हाइपरबोलिक एक्स। यस्तो टाइपको क्वेसन एकदम इम्पोर्टेन्ट छ, यो इक्जाममा धेरै नै आउँछ यस्तो टाइपको क्वेसन, यो पावरमा हुने यो लग दुइटै साइडतिर थप्नेवाला क्वेसन चाहिँ एकदम इक्जाममा चाहिँ धेरै नै सोधिरहेको हुन्छ, त्यो कारणले गर्दा। अब यसमा बच्यो के, अब यहाँ प्लस अगाडि के छ, भी छ, भी भनेको के हो, log sine hyperbolic x, v भनेको के हो, भी भनेको log sine hyperbolic x, log sine hyperbolic x d by dx, अनि यसमा के छ, यु, यसमा के छ, यो भनेको चाहिँ यु हो, यु भनेको यसमा के हो, यु भनेको यसमा कस हाइपरबोलिक एक्स छ, यसमा के छ, कस हाइपरबोलिक इन्भर्स एक्स छ यसमा हो यो। अब हेर्नु, अब यसमा के हुन्छ, 1 by y dy by dx जस्ताको त्यस्तै लेख्नु त। अब यो भनेको कस हाइपरबोलिक इन्भर्स एक्स जस्ताको त्यस्तै। अब यहाँ के भयो हेर्नुहोस्, अब यहाँ d by dx log sine hyperbolic x, यसमा d by dx log sine hyperbolic, d by dx log sine hyperbolic x छ। अब यसमा चाहिँ के छ, एक्सले डिफ्रेन्सिएट गरेका छौँ। अब लगको पछाडि के छ, लगको पछाडि साइन हाइपरबोलिक एक्स, लगको पछाडि जे छ नि त्यसले नै डिफ्रेन्सिएट गर्नुपर्छ एउटा स्टेप। यसको यो भनेको कस्तो फर्ममा हुन्छ, d by d log sine hyperbolic x छ भने लगको पछाडि के छ, लगको पछाडि साइन हाइपरबोलिक एक्स छ, लगको पछाडि साइन हाइपरबोलिक एक्स छ भनेपछि यसमा पनि हामीले साइन हाइपरबोलिक एक्सले नै डिफ्रेन्सिएट गर्नु पर्यो। अब डिफ्रेन्सिएट यो साइन हाइपरबोलिक एक्सले गरेपछि d sine hyperbolic x by dx भयो। अब यदि यो र यो काटिँदाखेरि बस्ने भनेको यही हो, log sine hyperbolic x by dx बस्ने हो यो र यो काटिँदाखेरि, त्यो यसलाई चाहिँ के हुन्छ, लगको पछाडि जे छ त्यसले नै डिफ्रेन्सिएट गर्नुपर्छ। अब यसमा के भयो, log d by dx log एक्सको formula हामीले के भनेको, d by dx, d by यसको पछाडि पनि एक्स छ, यसमा पनि डिफ्रेन्सिएट पनि हामीले एक्सले नै गरेको। यसको यस्तो फर्ममा चाहिँ के हुन्छ, 1 बाई एक्स हुन्छ, यसको फर्ममा 1 बाई एक्स हुन्छ। यसमा के हुँदो रहेछ, 1 बाई लगको पछाडि के छ, साइन हाइपरबोलिक एक्स छ, के छ, साइन हाइपरबोलिक एक्स इन्टु, अब यहाँ साइन हाइपरबोलिक एक्सको डेरिभेटिभ के रहेछ, अगाडिमा सबै यो फर्मुलाहरू सब अगाडिको, योभन्दा अगाडिको भिडियोमा चाहिँ सब फर्मुलाहरू हामीले एकदम स्पष्ट क्लियर तरिकाले पढिसकेका छौँ। एकचोटि यो भिडियो पढ्नुभन्दा अगाडि एकचोटि अगाडिको भिडियो चाहिँ हेर्नुपर्ने नै छ है, जसरी भयो भने फर्मुला भयो भने हामीले यो सब सजिलै तरिकाले गर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि फर्मुला चाहिँ एकदम जरुरी छ। अब साइन हाइपरबोलिक एक्सको डेरिभेटिभ के हुन्छ, अगाडि हामीले भनिसकेका छौँ, के हुन्छ, कस हाइपरबोलिक एक्स हुन्छ भनेर हामीले अगाडिको भिडियोमा भनिसकेका छौँ। अब यो भनेको के रहेछ, लग हेर्नु सक्नु, यो भनेको रहेछ d by dx log sine hyperbolic x भनेको के रहेछ, यो भनेको 1 by sine hyperbolic x into यसमा के रहेछ, यो भनेको कस हाइपरबोलिक एक्स हुँदो रहेछ, प्लस अब यो लग साइन हाइपरबोलिक एक्स जस्ताको त्यस्तै, लग साइन हाइपरबोलिक एक्स जस्ताको त्यस्तै बच्यो, के बच्यो अब, के बच्यो अब, बच्यो d by dx cos hyperbolic inverse x. Inverse भनेको हाइपरबोलिक इन्भर्स फर्मुलामा पनि हामीले यो कसको पनि कस इन्भर्स हाइपरबोलिकमा हामीले के पढाएको थियौँ, कसको के हुन्छ, कसमा भयो, साइनमा भयो, टेनमा भयो, तिनटामा पोजिटिभ हुन्छ, अरू सबमा नेगेटिभ हुन्छ भनेर पढाएको थियौँ। अब यसमा के हुँदो रहेछ भनेर भन्दाखेरि यो भनेको 1 बाई रुट अन्डर, यसमा हामीले के पढाएको थियौँ अगाडिको फर्मुलामा हामीले के पढाएको थियौँ, यसको साइनको के पढ्यौँ? साइन इन्भर्स हाइपरबोलिक एक्सको के हुन्छ? Sine inverse hyperbolic x 1 by root under 1 plus x भनेर पढेको थियौँ। कसको के पढेको थियौँ? कसको भन्ने बित्तिकै एक्स स्क्वायर माइनस 1 भनेर पढेको थियौँ हामीले अगाडिको फर्मुलामा। यो पोजिटिभमा हुन्छ, फेरि यसको अगाडि नेगेटिभ हुँदैन। यसको के रहेछ यो? अब हेर्नुहोस्, अर अब यसलाई एकचोटि इरेज गरौँ, यहाँनिर साइडमा भएन। अब यो यसमा के हुन्छ? लगको के हुन्छ? ए यहाँसम्म यो sine hyperbolic x log sine hyperbolic एक्ससम्म भयो, बच्यो के? डी कस हाइपरबोलिकको के? कस हाइपरबोलिकको फर्मुला हामीले के पढेको थियौँ? 1 by root under x square minus 1 भन्नु भयो। अब के हुन्छ? D by dy by dx भयो। वाइ भनेको के छ? वाइ भनेको डिभाइडको फर्ममा छ, उता जाँदाखेरि के हुन्छ? इक्वल्स टु भन्दा उता जाँदाखेरि के हुन्छ? वाइ यो भनेको मल्टिप्लिकेसनको फर्ममा हुन्छ, इक्वल्स टु why, why भनेको मल्टिप्लिकेसनको फर्ममा भयो, why into यो भनेको cos hyperbolic inverse x by sine hyperbolic x भयो। बच्यो के? अब cos hyperbolic inverse x by sine hyperbolic x into के बच्यो यसमा? Cos hyperbolic x plus log sine hyperbolic x by root under के छ? एक्स स्क्वायर माइनस 1 छ। यो स्टेप। अब नेक्स्ट स्टेपमा के हुन्छ? नेक्स्ट स्टेपमा dy by dx भयो। dy by dx जस्ताको त्यस्तै यिनको डेरिभेटिभ हामीले पत्ता लगाउनु पर्ने dy by dx हो। वाइ भनेको के पढेछौँ हामीले? वाइ भनेको साइन हाइपरबोलिक, यसमा हामीले वाइ चाहियो। वाइ भनेको के छ? वाइ भनेको साइन हाइपरबोलिक एक्सको पावरमा कस हाइपरबोलिक इन्भर्स एक्स छ। के छ? साइन हाइपरबोलिक, यसमा के छ? यसको dy by dx equals to y भनेको के छ? वाइ भनेको के छ? वाइ भनेको साइन हाइपरबोलिक एक्सको पावरमा कस हाइपरबोलिक इन्भर्स वाइ छ, इन्भर्स एक्स छ। अब वाइ भनेको चाहिँ साइन हाइपरबोलिक एक्सको पावरमा कस हाइपरबोलिक इन्भर्स एक्स छ कस, अनि अरू जस्ताको त्यस्तै cos hyperbolic inverse x by sine hyperbolic x भयो इन्टु कस हाइपरबोलिक एक्स, यो जस्ताको त्यस्तै प्लस छ। अब यहाँ के छ? लग छ sine hyperbolic x by root under x square minus 1। यो कसरी भयो भन्ने हुन्छ। अब एकचोटि सर र म माथिबाट अझै एउटा बुझाइदिन्छु। यसमा क्वेसनमा के भनेछ भन्दाखेरि यसमा के भने डिफ्रेन्सिएट साइन हाइपरबोलिक एक्स को पावरमा के छ? Cos hyperbolic inverse x with respect to x भनेछ यसमा। अब यसमा के यो क्वेसन भयो, क्वेसनलाई फर्स्टमा हामीले के गर्यौँ? लेट गर्यौँ। लेट के गर्यौँ? लेट why गर्यौँ। वाइले लेट गर्दाखेरि why equals to let के गर्यौँ? वाइ गर्यौँ। Taking log on both side, दुईटै साइडमा। यो भनेको यस्तो टाइपको फर्मुला हामीले कतै पढेछौँ? कतै पनि पढेको छैनौँ हामीले यस्तो टाइपको फर्मुला। जस हामीले पढेको छैन भनेपछि के हुन्छ? यसमा दुईटै साइडमा के थप्ने? लग थप्ने। लग थपेर मात्रै सल्भ हुन्छ। त्यो कारणले गर्दाखेरि दुईटै साइडमा हामीले लग थप्यौँ। वाइको अगाडि पनि लग थप्यौँ, यसको अगाडि पनि लग थप्यौँ। अब यहाँनिर मेन कुरा भनेको एउटा चाहिँ मेन कुरा कस्तो हुन्छ भन्दाखेरि लगको ए पावर, लगको ए को पावरमा पनि अझै बी छ भनेपछि यस्तो यसको टर्म यो भनेको के हुन्छ भन्दाखेरि बी, यो भनेको लग ए भन्ने हुन्छ। अब हामीले यसलाई नै यही तरिकाले जुन तरिकाले हामीले यसलाई गऱ्यौँ, डिफ्रेन्सिएट गऱ्यौँ, जुन तरिकाले हामीले यसलाई गऱ्यौँ सेम तरिकाले यो कस हाइपरबोलिक इन्भर्स एक्स छ त्यो भनेको अगाडि आयो, त्यो भनेको अगाडि आयो, लग साइन हाइपरबोलिक एक्स जस्ताको त्यस्तै भयो। यो के को फर्ममा भयो? अब यो भनेको you into भी प्रोडक्टको फर्ममा भयो। You into भी को फर्मुला के छ त्यहाँ लेखेको छु, त्यसलाई त्यो फर्मुलालाई फलो गरेर लेख्ने, सबै सल्भ हुन्छ एकैचोटि। माथिको स्टेप हेर्ने, तलको स्टेप गर्ने, माथिको स्टेप हेर्ने, तलको स्टेप गर्ने, एकदम सजिलो। माथि के लेखेको छौँ? अब यसको फर्ममा सबभन्दा जान्नुपर्ने भनेको यसमा फर्मुला हो। फर्मुला यदि यसको फर्मुला जानेपछि यसलाई यो फर्मुलालाई हामीले खोलिदियौँ, यो फर्मुलालाई खोलिसकेपछि लगको फर्मुला के हो? लगको 1 by x, log x, derivative of log x भनेको 1 बाई एक्स हुन्छ। लगको फर्मुला आइदियो, त्यो तरिका लगको फर्मुला भयो, कस हाइपरबोलिक इन्भर्सको फर्मुला आयो, सबै ठाउँमा चाहिँ फर्मुला मात्रै युज भएको छ। त्यो कारणले गर्दाखेरि अगाडिको भिडियो चाहिँ हेरेर आउनु होला यो भिडियो हेर्नुभन्दा अगाडि। अब नेक्स्ट क्वेसन के रहेको छ? नेक्स्ट क्वेसनमा नेक्स्ट यो भनेको 2075 मा सोधेको क्वेसन हो एउटा चाहिँ 2078 मा। यो क्वेसन चाहिँ धेरै यस्तो टाइपको क्वेसन चाहिँ आइरहेको छ इक्जाममा, त्यो कारणले गर्दाखेरि अब यो क्वेसन चाहिँ हामी सल्भ गर्नेछौँ। हेर यसमा पनि के भनेको डिफ्रेन्सिएट नै डेरिभेटिभ नै गर्ने हो। पहिला चाहिँ हामीले के गर्ने, let y equals to के हुन्छ, x power sine hyperbolic x हुन्छ। अब यहाँ डिफ्रेन्सिएट गर्नु पर्यो। अब यस्तो टाइपको फर्मुला हामीले कतै एक्सको पावरमा साइन हाइपरबोलिक एक्स भन्ने फर्मुला हामीले कता पढेछौँ डेरिभेटिभमा? कतै पनि पढेको छैनौँ डेरिभेटिभमा। त्यो कारणले गर्दाखेरि पढेको छैनौँ भने के गर्ने, सिम्पल, पढेकै छैन, यो फर्मुला आएकै छैन भन्ने हुन्छ। त्यस्तो कन्डिसनमा चाहिँ डेरिभेटिभ पत्ता लगाउ भनेर भनेको छ, यो फर्मुला हामीले पढेको छैनौँ। अब के गर्ने त? यस्तोमा चाहिँ दुइटै साइडमा चाहिँ taking log on both side, दुइटै साइडमा चाहिँ हामीले लग लग्ने, दुइटै साइडमा लग लग्दाखेरि के हुन्छ अब यसमा, यो भनेको दुइटै साइडमा लग्दाखेरि लग वाइ भयो, यता यो भनेको एउटा लेफ्ट साइडमा लग्दाखेरि लग वाइ भयो, उतातिर लग्दाखेरि लग एक्सको पावरमा साइन हाइपरबोलिक एक्स भयो। यस्तो कन्डिसनमा के हुन्छ, लग बीको पावरमा ए छ भने यो भनेको के हो, ए लग बी हो। अनि के हुन्छ यसमा, यो भनेको लग वाइ भयो इक्वल्स टु यो भनेको sine hyperbolic x log x भयो। अब नेक्स्टमा के हुन्छ अब यसमा लग वाइ छ, लग वाइ छ, यसमा के छ, लग वाइ छ। पहिला चाहिँ अब हामीले यसलाई के गर्नु पर्यो, डिफ्रेन्सिएट गरौँ। डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु के को रेस्पेक्टमा, एक्स को रेस्पेक्टमा चाहिँ के गरौँ, डेरिभेटिभ गरौँ, डिफ्रेन्सिएट गरौँ। अब के हुन्छ, डी बाई डिएक्स को रेस्पेक्टमा के बच्यो, लग वाइ बच्यो equals to d by dx, यो भनेको sine hyperbolic x into log x भन्ने बच्यो। बस। अब यसमा के छ, लग वाइ छ, हामीले डिफ्रेन्सिएट गरेका छौँ, लग एक्सले गरेछौँ, लगको पछाडि वाइ छ। यस्तो कन्डिसनमा हामीले के गर्ने, डी बाई डिवाई, यसको लगको पछाडि के छ, वाइ छ, इन्टु डिवाई बाई डिएक्स गर्ने। यदि यो र यो काटियो भने पनि बस्ने भनेको के हो, d by dx log x बस्ने हो। यो भन्नु र यो भन्नु, यो भनेको के रहेछ, d by dy log y into dy by dx हो। यो भनेको यस्तो हुन्छ। अब के हुन्छ, यो भनेको चाहिँ डी बाई डिएक्स why के को रेस्पेक्टमा छ, यो भनेको चाहिँ के वाइ लगको पछाडि के छ, रेस्पेक्ट भनेको एक्सको रेस्पेक्टमा डेरिभेटिभ गरेछौँ, लगको पछाडि के छ, वाइ छ, यो भनेको लग वाइ। त्यो कारणले गर्दाखेरि यसमा के गर्ने, dy into dy by dx equals to के हुन्छ, यो भनेको केमा फर्ममा छ, यो भनेको प्रोडक्टको फर्ममा छ, u into u into v के को फर्ममा छ, you into भी को फर्ममा छ, यस्तो डी you into भी को फर्ममा छ। यो भनेको रहेछ यु हुन्छ, u dv by dx plus v du by dx, यस्तो फर्ममा छ। अब यसमा यो भनेको के रहेछ, यो भनेको यु, यो भनेको भी, यु के रहेछ, यु भनेको चाहिँ अब फर्मुला लगाइदिने कि त्यसमा फर्मुलासँग चाहिँ कम्पेयर गर्ने यसलाई। यु भनेको साइन हाइपरबोलिक एक्स छ, भी भनेको लग एक्स छ, यु भनेको रहेछ, यु अगाडि के छ, यु छ, यु भनेको के रहेछ, यु भनेको साइन हाइपरबोलिक एक्स के छ भने डिभी, भी भनेको के रहेछ, लग एक्स बाई डिएक्स छ, प्लस यो फर्मुलासँग कम्पेयर गर्ने हो, प्लस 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 भी, भी भनेको के हुन्छ, भी भनेको log x d by dx into यसमा यु भनेको रहेछ sine hyperbolic x, sine hyperbolic x. अब यति गरिसकेपछि अब यसमा चाहिने भनेको हामीले सबै फर्मुला छ, योभन्दा अगाडिको क्लासमा पढेका सबै फर्मुला छन्, भक्का भएको हुन्छ। अब सटासट एकैचोटि हुन्छ। हेर्नुहोस् के हुन्छ अब यसमा चाहिँ लग वाइ छ, लग वाइको डेरिभेटिभ के हुन्छ, वान बाई why, log वाइको derivative one by y derivative, अगाडिको फर्मुलालाई चाहिँ रिकल गर्ने हो कि यसमा लग वाइको डेरिभेटिभ के हुन्छ, वान बाई why. अब डिवाई बाई हामीलाई पत्ता लगाउनु पर्ने भनेको डिवाई बाई डिएक्स हो, जस्ताको त्यस्तै लेखिदियौँ। अब यसमा के छ, sine equals to sine hyperbolic एक्सलाई चाहिँ डिफ्रेन्सिएट नै गरेको छैन, अनि लग एक्सको डेरिभेटिभ के हुन्छ, वान बाई एक्स, सबै फर्मुला मात्रै छ, लग एक्स जस्ताको त्यस्तै भयो। अब साइन हाइपरबोलिक एक्सको फर्मुला के पढेको थियौँ हामीले, कस हाइपरबोलिक एक्स, के cos hyperbolic x, cos hyperbolic x भइहाल्यो। डिवाई बाई डिएक्स, अब यो भनेको चाहिँ डिभाइडको फर्ममा छ, वाइ डिभाइडको फर्ममा छ भने अब उता इक्वल्स टु भन्दा उता जाँदाखेरि के हुन्छ, मल्टिप्लिकेसन हुन्छ। यो भनेको चाहिँ वाइ हुन्छ इन्टु यो भनेको sine hyperbolic x by x plus log x into cos hyperbolic x हो। अब यसमा के छ? Dy by dx equals y भनेको के छ? Y भनेको x को पावर sin hyperbolic x छ, x को पावर sin hyperbolic x छ। अब यो जस्ताको त्यस्तै sin hyperbolic x by x plus log x into cos hyperbolic x हुन्छ। यो भयो एउटा इम्पोर्टेन्ट क्वेसन, बुझियो होला। यो अगाडिको क्वेसन बुझियो भने यो त एकदम सिम्पल छ, सिम्पल तरिका। अब नेक्स्ट क्वेसनमा जाउँ। अब नेक्स्टमा के छ? नेक्स्ट क्वेसनमा चाहिँ cos hyperbolic cube 3x 2x by 3 2x by 3 छ। यो भनेको के हो? यो भनेको एङ्गल, यो भनेको एङ्गल। पावरमा के छ? पावरमा क्युब छ, पावरमा क्युब छ। सो यस्तो कन्डिसनमा छ भने अब हामीले कस्तो भन्दाखेरि d by dx यो भनेको साइन हाइपरबोलिक x को फर्मुला हामीले के पढेको थियौँ? यसको चाहिँ cos hyperbolic x, अनि d by dx sine hyperbolic square x छ भनेपछि अब यसलाई कुन फर्ममा लाउनु, चेन रुलमा बनाउँदाखेरि कस्तो हुन्छ भन्दाखेरि d by dx भयो। अब यहाँ के छ? साइन हाइपरबोलिक स्क्वायर x छ, साइन हाइपरबोलिक स्क्वायरमा छ, स्क्वायरमा छ भनेपछि यसको बेसमा के छ? यो भनेको पावरमा भयो, बेसमा के छ? एकचोटि बेसले पनि डिफ्रेन्सिएट गर्नुपर्छ। बेसमा के छ? साइन हाइपरबोलिक छ, अनि साइन हाइपरबोलिक यहाँ लेखियो भने sine hyperbolic x by dx यहाँ पनि लेख्नु पर्यो। यस्तो डेरिभेटिभ गर्दाखेरि एउटा के कुरा ध्यान दिनुपर्छ भन्दाखेरि पावरमा के छ, बेसमा के छ। यदि पावरको फर्ममा चाहिँ डेरिभेटिभ छ भनेपछि, पावरको फर्ममा डेरिभेटिभ छ भने चाहिँ एकचोटि चाहिँ फर्स्टमा चाहिँ केले गर्ने, फर्स्टमा चाहिँ यसको बेसमा के छ त्यसले डिफ्रेन्सिएट गर्ने, अनि पावरको फर्ममा छ भने बेसले डिफ्रेन्सिएट गर्ने, अनि त्यसपछि चाहिँ अर्को भनेको चाहिँ यसको एङ्गलको फर्म, एङ्गलमा के छ एक्स, एक्स भनेपछि एक्स चाहिँ डिफ्रेन्सिएट त्यसपछि गर्ने। यो एउटा अब क्वेसनमा के छ, क्वेसनमा क्वेसन अनुसार सोल्युसन। फर्स्टमा क्वेसनमा के छ, लेट गरौँ, लेट y equals to क्वेसनमा के छ, cos hyperbolic cube 2x by 3 छ। अब यसलाई डिफ्रेन्सिएट गर्नु पर्यो, d by differentiate with respect to के को रेस्पेक्टमा, x को रेस्पेक्टमा डिफ्रेन्सिएट निकाल्नु पर्यो, x को रेस्पेक्टमा डिफ्रेन्सिएट गर्नु पर्यो। x के रेस्पेक्टमा चाहिँ किन डिफ्रेन्सिएट गरियो भन्ने हुन्छ, हामीलाई पत्ता लगाउनु पर्ने के हो, dy by dx हो। हामीलाई पत्ता लगाउनु पर्ने के डेरिभेटिभ पत्ता लगाऊ भन्ने छ, dy by dx भनेको डेरिभेटिभ हो। हामीलाई पत्ता लगाउनु पर्ने dy by dx छ, dy by यो रेस्पेक्ट के को रेस्पेक्टमा छ, यो x को रेस्पेक्टमा छ। त्यो कारणले गर्दाखेरि हामीले x कै रेस्पेक्टमा चाहिँ हामीले के गरेर डिफ्रेन्सिएट गरेको हो। अब नेक्स्टमा d by dx dy equals to d by dx cos hyperbolic cube 2x by 3 भनेर। अब यसमा के छ भन्दाखेरि यो भनेको चाहिँ पावरको फर्ममा छ। पावरको फर्ममा छ भने फर्स्टमा हामीले के गर्ने भनेको थिएँ मैले, योभन्दा अगाडि हेर्ने मैले एउटा भनेको थिएँ, के भनेको थिएँ, पावरको फर्ममा छ भनेपछि फर्स्टमा हामीले डिफ्रेन्सिएट गर्दाखेरि चाहिँ बेसको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्ने एउटा कुरा मेन नभुल्नुपर्ने कुरा। पावरको फर्ममा छ भने बेसको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्ने, त्यसपछि बचेको एङ्गलको रेस्पेक्टमा के गर्ने, डिफ्रेन्सिएट गर्ने। अब त्यही गरौँ, dy by dx बच्यो के, d by d, यसमा cos hyperbolic cube 2x by 3। अब यसको फर्ममा यो भनेको पावरको फर्ममा छ, पावरको फर्ममा छ भने बेसको रेस्पेक्टमा, बेसमा के छ, cos hyperbolic 2x by 3 छ, cos hyperbolic 2x by 3 को बेसको रेस्पेक्टमा गरे, बेसको रेस्पेक्टमा चाहिँ के हुन्छ, एङ्गलको रेस्पेक्टमा, एङ्गलमा के छ 2x by 3 छ। अब बेसको रेस्पेक्टमा यो भनेको d cos hyperbolic 2x by 3 भयो। अब यसलाई चाहिँ के को रेस्पेक्टमा, यसको पछाडि एङ्गल के छ, एङ्गलको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्नु पर्यो। यो भनेको चाहिँ d 2x by 3 भन्ने हुन्छ। अब त्यसपछि बच्यो d 2x by 3 by dx। अब or dy by dx बच्यो के? पावरमा के छ? डिफ्रेन्सिएट भनेको के हो? मैले डेरिभेटिभ गर्दाखेरि d by dx भयो। यो भनेको x को पावर 3 छ भने के हुन्छ? 3 भनेको अगाडि हुन्छ, x को पावरमा 3 माइनस 1 हुन्छ। डेरिभेटिभ भनेको 1 ले पावर माइनस हुने हो भनेर मैले अगाडिको फर्मुलामा रिकल गराइसकेको छु। एकचोटि अझै गएर अगाडिको भिडियो हेर्ने। यसमा के छ? 3 भयो, x को पावर 2 भयो। यो सेम तरिकाले यसमा के हुन्छ? 3 पावरमा के छ? पावर जस्ताको त्यस्तै आयो, बच्यो के? cos hyperbolic 2x by 3 बच्यो। पावर भनेको के हुन्छ? 1 ले सब्ट्र्याक्ट हुन्छ, बच्यो के? पावरमा 2 बच्यो डिफ्रेन्सिएट गर्दाखेरि। अब यहाँ कसको डेरिभेटिभ, कस हाइपरबोलिकको डेरिभेटिभ के पढ्यो? साइन हाइपरबोलिक डेरिभेटिभ भनेर अगाडि पढिसकेछौँ। Sine hyperbolic 2x by 3 भनेर पढेछौँ अगाडि। इन्टु अब यसमा के हुन्छ? D by dx पावरमा के छ? 2x by 3, 2x by 3, 2x by 3, यो 2x by 3 के हुन्छ? अगाडि जान्छ। यो भनेको 2 बाई 3 अगाडि जान्छ, बच्यो के? d by dx, यहाँ पनि x बच्यो। यो भनेको 1 हो, 2 बाई 3 मात्रै बच्यो। यो भनेको चाहिँ 2 बाई 3। अब यहाँ के बच्यो? अब हामीलाई चाहिएको भनेको dy by dx चाहिएको। dy by dx के भयो? dy by dx भनेको 3 जस्ताको त्यस्तै लेखियो, cos जस्ताको त्यस्तै, माथिकै सारेको, माथिकै तल सार्ने, अब भक्का अब केही छैन। Into sine hyperbolic 2x by 3 भन्ने हुन्छ यसमा। यो भनेको चाहिँ यो यसमा के हुन्छ? 3 3 यो काटियो, बच्यो के? 2 बच्यो। 3 3 काटियो, बच्यो के? 2 जस्ताको त्यस्तै। चाहिने भनेको यो हो, यति आन्सर सिम्पल छ। अब यसमा के भयो? अब एक सर र भनिदिन्छु म। हामीले के गर्यौँ? फर्स्टमा लेट गऱ्यौँ क्वेसनलाई, के गर्यौँ? लेट गऱ्यौँ, लेट गर्यो क्वेसनलाई। त्यसपछि differentiate with respect to x, एक्सको रेस्पेक्टमा हामीले किन डिफ्रेन्सिएट गर्यौँ भनेर भन्दाखेरि हामीलाई चाहिने चाहिँ डिवाई बाई डिएक्स हो, डेरिभेटिभ पत्ता लगाऊ भन्ने छ त्यहाँ। डेरिभेटिभ भनेको डिवाई बाई डिएक्स हो, के को रेस्पेक्टमा छ? एक्सको रेस्पेक्टमा छ। त्यो कारणले गर्दाखेरि हामीले विथ रेस्पेक्ट टु एक्सको रेस्पेक्टमा गर्यो एउटा। अनि त्यसपछि एक्सको रेस्पेक्टमा गर्दाखेरि डिवाई बाई डिएक्स यो भनेको जस्ताको त्यस्तै हो, डिवाई बाई डिएक्स आफ्नै फर्ममा आइहाल्यो। हामीलाई चाहिएको भनेको डिवाई बाई डिएक्स हो। अब यसमा चाहिँ के भयो भन्दाखेरि पावरको फर्ममा छ। यसमा यो भनेको ट्रिग्नोमेट्री फङ्सन केमा छ? पावरको फर्ममा छ। पावरको फर्ममा छ भन्दाखेरि चाहिँ अब यसको बेसको रेस्पेक्टमा चाहिँ हामीले के गर्यौँ? फर्स्टमा डिफ्रेन्सिएट गर्यौँ। बेसको फर्ममा, बेसको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्यौँ, बेसको रेस्पेक्टमा, त्यसपछि एङ्गलको रेस्पेक्टमा गऱ्यौँ, त्यसपछि बचेको चाहिँ त्यसपछि गऱ्यौँ। अब के बच्यो यसमा? पावर भनेको पावर जे छ 3 को 3 अगाडि आयो, बच्यो। कहिले पनि डिफ्रेन्सिएट गर्दाखेरि पावर डेरिभेटिभ गर्दाखेरि चाहिँ पावर 1ले सब्ट्र्याक्ट हुन्छ भने चाहिँ 1ले सब्ट्र्याक्ट हुँदाखेरि पावर के बच्यो? 2 मात्रै बच्यो। पावर के बच्यो? 2 बच्यो। अनि यसमा चाहिँ कसको डेरिभेटिभ के हुन्छ? कस हाइपरबोलिकको डेरिभेटिभ साइन हाइपरबोलिक हो। अनि यसमा चाहिँ 2 बाई 3 यो चाहिँ डेरिभेटिभ गर्दाखेरि यो सर यो आयो। अब नेक्स्ट क्वेसन गरौँ। नेक्स्ट क्वेसनमा के छ? यो एकदम सिम्पल क्वेसन छ, हेर्नुहोस्। अगाडिको योभन्दा अगाडिका गरेका क्वेसन सबै बुझिएको छ भने यो गर्न केही पनि छैन, एकदम सजिलो छ। यो भनेको एङ्गलको बेसमा हुन्छ। अब यसमा के हुन्छ? डिफ्रेन्सिएट के को बेसमा? एङ्गलको बेसमा। फर्स्टमा चाहिँ हामीले के गर्नु पर्यो? यसलाई लेट गरौँ। लेट y equals to के? टेन हाइपरबोलिक पावर एङ्गलमा के छ? 5x छ। अनि differentiate with respect to के को रेस्पेक्टमा? एक्सको रेस्पेक्टमा। हामीलाई चाहिएको भनेको dy by dx हो, त्यो कारणले गर्दाखेरि एक्सको रेस्पेक्टमा चाहिँ हामीले डिफ्रेन्सिएट गर्नु पर्यो। के हुन्छ? Dy by dx equals to d by dx बच्यो के? टेन हाइपरबोलिकको एङ्गल 5x छ। टेन हाइपरबोलिकको एङ्गल के छ? 5x छ। अब यसमा के हुन्छ? एङ्गलको रेस्पेक्टमा चाहिँ डिफ्रेन्सिएट गर्नु पर्यो। के हुन्छ? Dy by dx जस्ताको त्यस्तै dy by dx equals to एङ्गलको रेस्पेक्टमा d by dx भयो एङ्गलको रेस्पेक्टमा। अब यहाँ टेनको एङ्गल के छ? 5x छ। 5x एङ्गलको रेस्पेक्टमा गर्नु पर्यो, यसमा एक्सले नगरेर 5x ले गर्नु पर्यो, into d 5x by dx के हुन्छ? Dy by dx equals to टेनको डेरिभेटिभ के हो? टेनको डेरिभेटिभ सेक स्क्वायर भनेर पढेको हामीले। टेनको डेरिभेटिभ टेन हाइपरबोलिकको डेरिभेटिभ के पढेको छौँ? यसमा हाइपरबोलिक छुटेको रहेछ, यो भनेको टेन हाइपरबोलिक 5x। टेनको हाइपरबोलिक, टेन हाइपरबोलिकको डेरिभेटिभ के हुन्छ?
यो भनेको सेक हाइपरबोलिक स्क्वायर बचेको एङ्गल जे छ त्यही लेखिदिने इन्टु 5 जस्ताको त्यस्तै भयो। यसको आन्सर के हुँदो रहेछ भन्दाखेरि dy by dx equals to 5 अगाडि लेखौँ। अब बच्यो के? सेक हाइपरबोलिक स्क्वायर 5x बच्यो, सकियो सिम्पल। अब यसमा हामीले के गर्यौँ भन्दाखेरि फर्स्टमा चाहिँ हामीले लेट गर्नु पऱ्यो क्वेसनलाई, के गर्नु पऱ्यो? लेट गऱ्यौँ। फर्स्टमा हामीले क्वेसनलाई लेट गऱ्यौँ, हामीले एक्सकै रेस्पेक्टमा चाहिँ डिफ्रेन्सिएट गऱ्यौँ। किन गऱ्यौँ भन्दाखेरि चाहिँ यसमा हामीलाई चाहिनु पर्ने डेरिभेटिभ पत्ता लगाउने भनेको छ। डेरिभेटिभ भनेको डिवाई बाई डिएक्स हो। डिवाई बाई डिएक्स भनेको के हुन्छ? यो एक्सको रेस्पेक्टमा छ, त्यो कारणले गर्दाखेरि एक्सको रेस्पेक्टमा गऱ्यौँ। सेकेन्ड स्टेप भयो। थर्ड स्टेपमा के छ? डिवाई बाई एक्सको रेस्पेक्टमा गर्दाखेरि डिवाई बाई डिएक्स भन्ने भयो। यसमा के गर्यो? डी बाई डिएक्स यो भनेको 10 5x गऱ्यौँ। 5x भन्ने एङ्गल छ, हामीले यो भनेको चाहिँ एक्सको रेस्पेक्टमा गरेका छौँ। कहिले पनि डेरिभेटिभ गर्दाखेरि चाहिँ एङ्गलको रेस्पेक्टमा गर्ने भनेर मैले धेरैचोटि भनिसकेँ। त्यो कारणले गर्दाखेरि एङ्गलकै रेस्पेक्टमा के गर्ने? 5x into d 5x by dx गर्दाखेरि 10 हाइपरबोलिकको डेरिभेटिभ हामीले सेक हाइपरबोलिक स्क्वायर भनेर पढेको थियौँ। सेक हाइपरबोलिक स्क्वायर यो एङ्गल जस्ताको त्यस्तै भयो, बच्यो यसबाट के 5 बच्यो। यो भनेको एन्सर। यो पनि सजिलो छ, यो पनि सजिलो। अब नेक्स्ट क्वेसन, यो भनेको 2071 मा सोधेको क्वेसन हो, अरूमा पनि सोधेको छ। मैले डेट चाहिँ 2071 मात्रै राखेको छु, अरू धेरैचोटि सोधिसकेको छु यो क्वेसन पनि। अब यसमा हेर्नु, यसमा पनि गर्ने के हो? सिम्पल लेट नै गर्ने। लेट y equals to के हुन्छ? Y equals to log sine hyperbolic x भनेर छ। लगको पछाडि के छ? साइन हाइपरबोलिक एक्स छ। लगको पछाडि जे छ त्यसकै रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो खासमा। अब हामीलाई चाहिँ डेरिभेटिभ पत्ता लगाउने भने डेरिभेटिभ पत्ता लगाउने भन्ने बित्तिकै डिवाई बाई डिएक्स पत्ता लगाउने हामीले dy by dx equals to what भन्ने हुन्छ। यसमा के को रेस्पेक्टमा गरेछ? यसमा एक्सको रेस्पेक्टमा गरेछ। त्यो कारणले गर्दाखेरि डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु के को रेस्पेक्टमा? एक्सको रेस्पेक्टमा के हुन्छ? डिवाई बाई डिएक्स, हामीलाई चाहिएकै भनेको डिवाई बाई डिएक्स हो, इक्वल्स टु यो भनेको लग बाई डी लग, यो भनेको डिएक्स भन्ने हुन्छ। लगको पछाडि के छ? साइन हाइपरबोलिक एक्स छ। अब हामीले चाहिँ लगको पछाडि के छ त्यसलाई एकदम फोकस गर्ने, लगको पछाडि के छ? साइन हाइपरबोलिक एक्स छ। साइन हाइपरबोलिक एक्स छ भने लगको पछाडि जे छ त्यसकै रेस्पेक्टमा हामीले डिफ्रेन्सिएट गर्नुपर्ने। साइन लगको पछाडि के छ? Sine hyperbolic x, dy by dx equals to d by d, लगको पछाडि के छ? साइन हाइपरबोलिक एक्स, जे छ त्यसकै रेस्पेक्टमा चाहिँ हामीले के गर्यौँ? डिफ्रेन्सिएट गर्यौँ। अब के बच्यो? लग साइन हाइपरबोलिक एक्स भन्ने बच्यो इन्टु डी बाई डिएक्स। अब यसमा एङ्गलमा के छ? एङ्गलमा साइन हाइपरबोलिक एक्स छ। के हुन्छ अब? दुई स्टेपमा नै यसको एन्सर आइहाल्यो है। डिवाई बाई डिएक्स छ इक्वल्स टु के हुन्छ? लगको डेरिभेटिभ के हुन्छ? लग एक्सको डेरिभेटिभ के हुन्छ? 1 बाई एक्स हुन्छ। लग साइन हाइपरबोलिक एक्सको डेरिभेटिभ के हुन्छ? 1 बाई साइन हाइपरबोलिक एक्स हुन्छ। जस्तै लग एक्सको डेरिभेटिभ के हुन्छ? 1 बाई एक्स हुन्छ। लग साइन हाइपरबोलिक एक्सको डेरिभेटिभ के हुन्छ? लगको पछाडि के छ? त्यही 1 बाई साइन हाइपरबोलिक एक्स हुन्छ। यसमा के हुन्छ? 1 by sine hyperbolic x into साइनको derivative के हुन्छ? फर्मुला। सबमा चाहिने भनेको फर्मुला मात्रै हो एकदम। त्यसैले अगाडिको च्याप्टर चाहिँ एकदम धेरै नै इम्पोर्टेन्ट छ है अगाडिको च्याप्टर। त्यो साइनको के हुन्छ? साइनको कस हाइपरबोलिक एक्स के बच्यो? Dy by dx, dy by dx equals to के बच्यो? Cos hyperbolic x by sine hyperbolic x. यसमा के गर्यौँ हामीले? अब यसमा सर भन्छु म एकचोटि। अगाडि चाहिँ लेट गऱ्यौँ, क्वेसनलाई लेट गऱ्यौँ। हामीलाई पत्ता लगाउनु पर्ने भनेको डिवाई बाई डिएक्स हो। डिवाई बाई डिएक्स हो डेरिभेटिभ पत्ता लगाउनु, फाइन्ड the derivative भनेछ। अनि यसमा के को रेस्पेक्टमा गऱ्यौँ? एक्सको डिवाई बाई डिएक्स पत्ता लगाउनु पर्ने हो, एक्सको रेस्पेक्टमा गरेको छ। त्यो कारणले गर्दाखेरि डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु एक्सको रेस्पेक्टमा गऱ्यौँ। एक्सको रेस्पेक्टमा गर्दाखेरि के हुन्छ? लगको पछाडि के हुन्छ? यो भनेको साइन हाइपरबोलिक एक्स छ। लगको पछाडि जे छ त्यसकै रेस्पेक्टमा हामीले के गर्यौँ? डिफ्रेन्सिएट गऱ्यौँ। गर्दाखेरि के हुन्छ? लगको के हुन्छ? 1 बाई साइन, अनि यो भनेको साइनको के हुन्छ? कस हाइपरबोलिक हुन्छ। आन्सर चाहिँ यही हुन्छ, यसको आन्सर यो हुन्छ। अब cos hyperbolic x by sine hyperbolic x भनेको के हुन्छ? यो भनेको चाहिँ कट हाइपरबोलिक एक्स पनि लेख्न सकिन्छ यसलाई। यसलाई कट हाइपरबोलिक एक्स, यसलाई चाहिँ कट हाइपरबोलिक एक्स, यसलाई चाहिँ कट हाइपरबोलिक एक्स पनि लेख्न सकिन्छ। यसलाई एक्सपान्ड गर्दाखेरि के हुन्छ? यो भनेको चाहिँ कट हाइपरबोलिक एक्स पनि भन्न सक्छौँ। यसको एन्सर कट हाइपरबोलिक एक्स पनि हुन्छ। ल अब नेक्स्ट क्वेसनमा अब एल हस्पिटल डेरिभेटिभमा चाहिँ यति नै क्वेसन रहेका छन्। हामीले कतिवटा क्वेसन गऱ्यौँ भन्दाखेरि चाहिँ 4-5वटा क्वेसन गऱ्यौँ, एकदम इम्पोर्टेन्ट। सबभन्दा अगाडि हामीले सिम्पल क्वेसन गऱ्यौँ एउटा यो, त्यसपछि गऱ्यौँ यो सबभन्दा लामो एकदम बुझाएर चाहिँ मैले यो क्वेसन गरेको छु, सजिलो नै छ। नेक्स्टमा चाहिँ हामीले क्वेसन गऱ्यौँ के यिनको एक्सको पावर साइन हाइपरबोलिक एक्स। नेक्स्टमा गऱ्यौँ हामीले यो भनेको कस क्युब, यिनको पावरको एकदम ध्यान दिनुपर्ने भनेको पावरमा छ भने के गर्ने, बेसको रेस्पेक्टमा डेरिभेटिभ गर्ने भनेर भनेको एउटा। अब नेक्स्टमा लास्टमा गरेको क्वेसन एकदम सजिलो, लास्टमा गरेको क्वेसन यो एकदम सजिलो छ। अब नेक्स्टमा चाहिँ नेक्स्ट भिडियोमा चाहिँ अब हामी एल हस्पिटल रुल पढ्नेछौँ, त्यसमा चाहिँ एक दुईवटा फर्मुला छन्, त्यो फर्मुलासहित अनि यसमा चाहिँ एकदम चाहिने इम्पोर्टेन्ट अब क्वेसनहरू चाहिँ म सेटबाट खोजेर यताउता गरेर लिनेछु। आजलाई यति नै, हस्त, धन्यवाद।